विभिन्न परीक्षाको तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब तथा कमेन्ट गरेर आगामी दिनमा यस्तै यस्तै परिष्कृत भिडियोहरू तपाईँहरूकोमा आज हामीले लिएर आउने गर्दछौँ। च्यानललाई जुन चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको फरक विषयवस्तु जुन चाहिँ हामीले प्रस्तुत गर्न गइरहेका छौँ, जुन चाहिँ नेपाल आयल निगमले आफ्नो वार्षिक कार्यतालिका जुन चाहिँ लोकसेवा आयोगले जारी गर्नुपर्ने वार्षिक कार्यतालिका 81-82 को लागि वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। र नेपाल आयल निगम जुन चाहिँ नेपालको एउटा के हो त्यसको बारेमा एकचोटि सरसर्ती चाहौँ। जुन चाहिँ नेपाल आयल निगम भनेर नेपाल ओइल कर्पोरेसनलाई चिनिन्छ र नेपाल सरकारको स्वामित्वमा रहेको यो जुन चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको एउटा के हो, एउटा सरकारी निगम हो। र जसले के गर्छ भन्दाखेरि नेपालमा तेल र पेट्रोलियम पदार्थको आपूर्ति गर्ने, उत्पादन गर्ने, भण्डारण गर्ने र व्यवस्थापन गर्ने कार्य गर्दछ, जुन चाहिँ यसले ऊर्जा क्षेत्रको महत्त्वपूर्ण भूमिकाको रूपमा रहेको छ। र यसको मुख्य उद्देश्य नै नेपाललाई ऊर्जा क्षेत्रका आवश्यकता पूरा गर्नका लागि विश्वसनीय र नियमित आपूर्ति सुनिश्चित गर्नु नै हो। यसको मुख्य उद्देश्य नै के हो, नेपाल आयल निगमको मुख्य उद्देश्य, यसको कार्य के हो भन्ने सन्दर्भमा ऊर्जा क्षेत्रमा भएका ती आपूर्ति जुन चाहिँ माग र आपूर्ति बीचको ग्यापलाई परिपूर्ति गर्नको लागि र विश्वसनीय र नियमित आपूर्ति सुनिश्चित गर्नु नै हो। र जुन चाहिँ नेपाल आयल निगमको प्रधान कार्यालय कहाँ रहेको छ, जुन चाहिँ प्रमुख कार्यालय काठमाडौँमा रहेको देखिन्छ र यसका अन्य शाखा कार्यालयहरू, क्षेत्रीय कार्यालयहरू प्रमुख सहरमा रहेका छन्। यसका क्षेत्रीय कार्यालयहरू प्रमुख सहरमा रहेका छन्। र जुन चाहिँ आर्थिक वर्ष 81-82 को पदपूर्ति सम्बन्धी कार्यतालिका सार्वजनिक गरिसकेको छ, त्यसमा चाहिँ अब नेपाल आयल निगमको इक्जाम कहिले हुन्छ र यसको भ्याकेन्सी कहिले हुन्छ भन्ने सन्दर्भमा हामीले तपाईँहरूकोमा विषयवस्तु लिएर आइसकेका छौँ। जुन चाहिँ नेपाल आयल निगम जुन चाहिँ यसले ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण उल्लेखनीय भूमिका खेल्ने गर्दछ। र नेपाल आयल निगमको भ्याकेन्सी कहिले खुल्छ भन्ने सन्दर्भमा यसको भ्याकेन्सी खुल्छ साउन वा भदौ महिनामा। यदि साउनमा यसको भ्याकेन्सी खुल्न सकेन भने भदौ महिनामा यसको भ्याकेन्सी खुल्ने कार्यतालिका जुन चाहिँ लोकसेवा आयोगले निकालिसकेको छ त्यही अनुसार हुनेछ सङ्गठित संस्थाको। र यसको लिखित परीक्षा सञ्चालन असोज वा कार्तिक महिनामा हुने प्रावधान रहेको छ। असोज वा कार्तिक महिनामा चाहिँ लिखित परीक्षाको चाहिँ सञ्चालन हुने प्रावधान रहेको देखिन्छ। त्यसै गरी मङ्सिर वा पुस महिनामा चाहिँ यसको नतिजा प्रकाशन गरिसकेपछि अन्तर्वार्ता र सिफारिस प्रावधान त्यही अनुसार रहने प्रावधान रहेको छ। जुन चाहिँ नेपाल आयल निगम यदि तयारी गर्दै हुनुहुन्छ भने साउन वा भदौ महिनामा चाहिँ यसको विज्ञापन खुल्ने कार्यतालिका रहेको छ। यदि कुनै यो कार्यतालिकामा चेन्ज रहेन भने साउन वा भदौ महिनामा यसको विज्ञापन प्रकाशित हुने, असोज वा कार्तिक महिनामा चाहिँ के हुने, लिखित परीक्षाको सञ्चालन हुने र असोज र कार्तिक महिनामा तपाईँहरूले दिएको इक्जामको रिजल्ट चाहिँ मङ्सिर वा पुस महिनामा आउने गरी वार्षिक कार्यतालिका निर्माण गरिएको छ र त्यस पछाडि अन्तर्वार्ता सिफारिस हुने प्रावधान पनि देखिएको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर तपाईँलाई लागेका जिज्ञासाहरू कमेन्ट गर्न सक्नुहुनेछ।